नमस्कार। तपाईको घरमा पूजा गर्ने मन्दिरमा यस्ता केही तस्बिरहरू र मूर्तिहरू हुन सक्छन् जसलाई राख्दा हजुरहरूलाई फाइदाभन्दा हजारौं गुणा घाटा हुन सक्छ। भोलि शनिबार बिहानै आफ्नो घरबाट त्यस्ता फोटो र मूर्तिहरूलाई निकाल्नुहोला। मैले वास्तु भिजिट गर्ने क्रममा धेरैको घरमा यस्ता खालका चिजहरू देखेँ, जसले गर्दाखेरि चाहिँ यी चिजहरू हजुरको पूजा कोठामा रहिरहँदा घरमा बढी डिप्रेसन हुने, एन्जाइटी हुने, बच्चाहरूमा स्वास्थ्यमा समस्या आउने, श्रीमान श्रीमतीको कलह बढी हुने, शत्रुको आगमन बढी हुने, शत्रुले वैवाहिक जिन्दगीमा तनाव उत्पन्न गराएर बुढाबुढीलाई छुट्याइदिन खोज्ने, साथै तपाईँको बच्चाहरूले पनि एकदमै जिद्दी घमण्डी गरेर बाबुआमाको कुरा नसुन्नेदेखि लिएर अनेकौँ समस्या, आर्थिक उन्नति प्रगति नहुने, जति मेहनत गर्दा पनि कमाइ नहुने र भएको कमाइ पनि हस्पिटलको औषधि उपचारमा खर्च हुने, साथै श्रीमानले श्रीमतीलाई शङ्का र श्रीमतीले श्रीमानलाई शङ्का गर्ने खालको अवस्थाहरू बनेको पाइयो। तसर्थ लोकहितको लागि यो भिडियो मैले बनाइदिइराखेको छु। आजै आफ्नो मन्दिरमा चेक गरेर निकालेर पोको बनाएर राख्नुहोस् र भोलि नै यस्ता चिजहरूलाई हजुरले कुनै एउटा मन्दिर या पिप्पलको बोटमा लगाएर राखिदिनु होला भोलि शनिबार। एक नम्बरमा बाघ या सिंहमाथि बसेको देवी दुर्गाको जुन क्रूर रूपको फोटो प्रायको घरमा मैले देखेँ, त्यो पनि पूर्व उत्तर कर्नरमै राखेको छ। पूर्व उत्तर कर्नरबाट पोजिटिभ इनर्जी आउने हो। दुर्गा र सिंहमा बसेको क्रूर रूपको देवीको प्रतीक भनेको रगतले लतपतिएको र दैत्यलाई असुरलाई मारेर र मार्नको लागि चाहिँ एउटा क्रूर रूप निकालेको त्यस्तो खालको फोटो घरमा राख्दाखेरि चाहिँ घरमा जहिले पनि नकारात्मक शक्ति आउँछ, पोजिटिभ आउँदैन है। अर्को धेरैको घरमा मैले भैरवको फोटो देखेँ, धेरैको घरमा भैरवको फोटो देखेँ। भैरवको फोटो पनि हजुरहरूले नराख्नु होला। भैरवको फोटो राख्दाखेरि त्यो घर हजुरहरूले छोड्नुपर्छ, घरको मुलीले पनि घर छोड्न पर्ने खालको अवस्थाहरू आउँछ। यस्ता खालका फोटो तस्बिरहरू नराख्नु होला। अर्को भनेको ताण्डव नृत्य गरिराखेका शिवजीका फोटो, ताण्डव नृत्य गरेका शिवजीको फोटो या मूर्ति पनि घरमा राख्नु उचित मानिँदैन। यसले घरमा नेगेटिभ इनर्जी फैलाउँछ। र कुनै पनि देवी देवताको रिसाएको, मुख खोलेको, जिब्रो बाहिर निकालेको यस्ता खालका तस्बिरहरू पनि घरमा नराख्नु होला। यस्ता खालका तस्बिरहरू राखेर, धेरै तस्बिर मूर्तिहरू राखेर मात्र धर्म हुने होइन र देवता खुसी हुने होइनन्, यो गलत हो। शान्त स्वभावमा बसेका देवी देवताहरू राख्नुहोला र देवताहरूले मुस्कुराएका फोटोहरू राख्नुहोला, आँखा खोलेका फोटोहरू राख्नुहोला। आँखा पनि धेरै ठुलो खोलेको फोटोहरू नराख्नुहोला, ठिक्क खोलेको मात्र फोटोहरू राख्नुहोला। आँखा चिम्लेको फोटोहरू पनि नराख्नुहोला। महिषासुर दैत्य र तपाईँको दैत्य संहारका लागि प्रयोग गरिएका हात हतियार सहितका देवीका छातीमा भाला घोप्न लागेका देवीका तस्बिर फोटोहरू नराख्नुहोला। यसले तपाईँको घरमा कहिले पनि सकारात्मक ऊर्जा आउँदैनन्। यो सबैलाई कालो कपडामा बेर्नुहोला। जुन जुन छ आज शुक्रबारै निकाले पनि हुन्छ या भोलि शनिबार निकाले पनि हुन्छ। यसलाई निकालेर हजुरहरूले पोको बनाएर पिप्पलको बोट या नजिकैको कुनै मन्दिरमा राखेर क्षमा माग्नुहोला। मैले मेरो घरमा कुनै पनि प्रकारको ऊ गर्न सकिनँ, हजुरहरूलाई चित्त बुझाउन सकिनँ, तसर्थ मन्दिरमा बसेर हजुरलाई चित्त बुझाइदिनुहोस् भन्नुहोस्। तर यदि कोही तन्त्र साधनामा हुनुहुन्छ, कसैले देवी वीरहरू खेलाउनुहुन्छ या कसैको कुलहरू हुनुहुन्छ भने र हजुरहरूले भोग दिन सक्नुहुन्छ भने राख्दा हुन्छ, तर पूर्व उत्तरमा नराख्नु होला है, दक्षिण पश्चिममा राख्नु होला, पूर्व उत्तरमा राख्नुहुन्न, दक्षिण पश्चिममा राख्नु होला। र हजुरहरूले सक्नुहुन्छ चित्त बुझाउन, तन्त्र विद्याबाट उहाँहरूलाई भोग दिन सक्नुहुन्छ, खुसी बनाउन सक्नुहुन्छ भने राख्नुहोला। नभए हजुरहरूले शान्त फोटोहरू मात्रै राखेर र शान्त फोटो सानो मूर्तिहरू मात्रै राखेर हजुरहरूले पूजा आराधना गर्न सक्नुहुन्छ। हजुरहरूको घरमा कस्ता कस्ता फोटो मूर्ति छन् कमेन्ट गर्नुहोला, नभए वाट्सएपमा पठाउनुहोला। एकाउन्टलाई फलो गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र के अवस्था छ हजुरहरूको मन्दिरको त्यो चाहिँ मलाई फोटो खिचेर वाट्सएपमा पठाउँदा नि हुन्छ, नभए हजुरहरूले कमेन्टमा लेख्नुहोला, म त्यसको उत्तर भिडियोबाटै दिनेछु है।